वृश्चिक राशि। वृश्चिक राशि हुने जातक जातिकाहरूका लागि असारको 1 गतेबाट नै असारको अन्तिमसम्मको समयमा विशेष गरेर शुभ सफलताहरू, सकारात्मक ऊर्जातिर उन्मुख रहेर तपाईका हरेक क्षेत्रहरूमा सफलता प्राप्ति गर्ने, गरिएको लगानीबाट दोब्बरसम्म आम्दानी प्राप्ति गर्न सक्ने, पढाइ लेखाइ क्षेत्रलाई द्रुत रूपमा अगाडि बढाउन सक्ने विशेष गरेर पावन समय रहिरहेको छ। भाग्यमा वृद्धि र जीवनहरूमा अनेका अनेक क्षेत्रहरू, विविध क्षेत्रहरूबाट लाभ, उन्नति अनि सफलता प्राप्तिको पावन योगहरू भने असारको महिनामा बन्दैछ। वृश्चिक राशि भन्ने हो भने आफैमा एउटा शक्तिशाली राशि हो, जसका स्वामी भनेर मङ्गल हुन्छन्। कसैको भर नपरेर आफै नै आफ्नो सङ्घर्षले जीवनलाई बिताउने एउटा पावन राशि पनि रहेको छ। राशि चक्रको आठौँ हो, जसमा सङ्घर्ष जोडिएको हुन्छ, जसमा आत्मबल जोडिएको हुने गर्दछ, जसमा शक्ति सञ्चरित हुने गर्दछ र यस्ता व्यक्तिहरू भने निडर हुने गर्दछन्, साहसी हुने गर्दछन्, कसैसँग पनि नबिराउने, नडराउने खालका व्यक्ति पनि वृश्चिक राशि भएका व्यक्ति धेरै रहने गर्दछन्। यस्ता व्यक्तिहरू प्रायःजसो जुन टेक्निकल क्षेत्रहरू, टेक्निकल लाइनतिर अध्ययन गरिरहेका व्यक्तिहरू छिटो सफलता प्राप्ति गर्दछन् भने यस्ता व्यक्तिहरू कि देशको सेवा गर्नको लागि अगाडि बढिरहेका, जुन राजनीति गर्नमा पनि सबैको जनको जनआवाजलाई, जनविश्वासलाई एउटा जित्न सक्ने पारदर्शी व्यक्तिको रूपमा पनि विशेष गरेर वृश्चिक राशिलाई यो चिन्न सकिन्छ। र वृश्चिक राशि भएका सामान्य व्यक्तिहरूलाई हामीले सामान्य हिसाबले व्यक्ति हामी जस्तो देख्दछौँ नि, भित्री हिसाबले उसको सोच, उसको विचार भने अलिकति केही परिवर्तनशील अवश्यमेव हुने गर्दछ। हामीले जस्तो सोचेका छौँ उत्याभन्दा केही भिन्नता अनि फरक भने अवश्यमेव हुने गर्दछ। र उसका गोप्य योजनाहरू उसले कसैलाई पनि भन्दैनन् र साथसाथै ती गुप्त विचारहरू, गुप्त वस्तुहरूलाई विशेष गरेर आफूसँगै राख्ने गर्दछन्, जसको फलस्वरूप उनी जीवनहरूमा ठुलो सफलता भने अवश्यमेव हात पार्नेछन् र विविध क्षेत्रहरूमा लाभ प्राप्ति हुँदैछ। र वृश्चिक राशि भएका व्यक्तित्वहरूको जीवनहरूमा के कस्तो लाभ, हानि, शुभ अशुभ के कस्तो रहला, कुन क्षेत्र तपाईँको लागि उन्नति प्रदायक रहेको छ, यो सम्पूर्ण विषयवस्तुहरू भने म अन्तिमसम्म बताउँदै जानेछु। कृपया हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ, भर्खरै हेर्दै हुनुहुन्छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। विक्रम सम्वत 2083 सालको असारको वृश्चिक राशिका लागि भने मिश्रित तर सकारात्मक फलतिर उन्मुख रहने महिना पनि विशेष गरेर रहेको छ। महिनाको पूर्वार्धमा विविध ग्रहहरूको राशि परिवर्तनको कारणले गर्दा केही बदलाव भए तापनि उत्तरार्धतिर भने सकारात्मक र भाग्यले पनि साथ दिने र विविध रोकिएका कर्महरू पनि जुन पूर्णतामा बदलिने, कार्यहरू सफल हुने राम्रो योगहरू बनिरहेको छ, जसले तपाईँको नयाँ आशा, नयाँ उमङ्ग, नयाँ उत्साह पनि बढेर जाने योगहरू पनि विशेष गरेर बनिरहेको छ। विशेष गरेर बृहस्पति ग्रहको राशि परिवर्तन भाग्यभाव यानि नवम घरमा भएको कारणले गर्दा वृश्चिक राशिका लागि अत्यन्त शुभ फल अनि वरदान साबित फलहरू पनि प्राप्ति हुनेछ, जसले भाग्य, धर्म, कर्म, ज्ञान, विज्ञान हरेक क्षेत्रहरूमा, योग, सिद्धि, साधना क्षेत्रहरूमा तपाईलाई भने पूर्णतया सफलता मिल्नेछ मित्रवर्गहरू। शनिदेव पनि व्यय द्वादशौँ भावमा भएको कारणले गर्दा, जुन लग्नवत भएको कारणले गर्दा, जसले शनिका केही तपाईमाथि पनि विशेष गरेर केही समस्याहरू पनि विशेष गरेर त भल्लान भन्न सकिँदैन, तर अलिकति मानसिक तनाव भन्ने व्यक्तिको जीवनहरूमा अलिकति रहिरहने योगहरू पनि विशेष गरेर बनिरहेको छ। शनिको गोचर पनि तपाईँको लागि उत्कृष्ट र लाभदायी भने त्यति रहेको छैन। राहु अनि केतु अनि चतुर्थ अनि दशम भाव स्थितसँग रहेको कारणले गर्दा, चतुर्थ भाव सुखसँग जोडिएको र दशम भाव हाम्रो कर्मसँग जोडिएको भएको कारणले गर्दा, कर्मको कारणले गर्दा जीवनहरूमा सफलता प्राप्ति गर्ने अथवा शुभ फलहरू प्राप्ति गर्ने अथवा सुखको कारणले गर्दा कर्म अथवा दुइटै हाम्रो कर्म र सुख दुइटै हाम्रो जोडिएको छ। तिमीले राम्रो कर्म गर, त्यसले तिम्रो जीवनहरूमा सुख प्राप्ति गर्दछ भन्ने कुराहरू पनि रहिरहेको छ। र विविध क्षेत्रहरू राज्यबाट हुने प्राप्ति गर्नुपर्ने सेवा सुविधा, तलबहरूदेखि लिएर राज्यबाट प्राप्ति हुने दण्ड सजायहरूका विविध योगहरू पनि बनिरहेका छन्। र तपाईँको जन्मकुण्डलीमा राहु र केतु शुभ रहेका छन् भने तपाईँ राज्यबाट प्रोत्साहन हुनुहुन्छ, पुरस्कृत हुनुहुन्छ, राज्यले तपाईँलाई सम्मान गर्दछ र राज्य क्षेत्रबाट प्राप्ति गर्नुपर्ने कुनै पनि प्रकारका काम कारोबारहरू थिए भने त्यो राज्यले सहजै रूपमा तपाईँलाई पूर्णता दिन्छ भने यदि राहु केतु जस्ता ग्रहहरू अशुभ अनिष्ट रहेका छन् भने तपाईँको जीवनहरूमा राज्यले तपाईँलाई दण्डित गर्ने योगहरू पनि विशेष गरेर बनिरहेको छ मित्र अनि महानुभावहरू। सूर्य, बुध र शुक्रको विशेष गरेर नवम भाव स्थित भएको कारणले गर्दा अवश्य यो व्यक्ति भने भाग्यवान बनेछ, कर्मशील बन्दै जानेछ र साथसाथै जीवनहरूमा अध्यात्म क्षेत्रहरूको रुचि बढ्दै जानेछ र शरीरमा ऊर्जा, उमङ्ग, उत्साह पनि विशेष गरेर बढ्दै जानेछ मित्र अनि महानुभावहरू। र व्यापार, व्यवसाय र आर्थिक स्थितिको क्षेत्रहरू र सबैभन्दा पहिलो रहेको छ व्यापार भयो, व्यवसाय र आर्थिक स्थितिका यी क्षेत्रहरूमा सूचाङ्क कस्तो रहन्छ त, तपाईँको लगानी कस्तो रहला त, यो महिनामा विविध लगानी गर्नुहुन्छ अथवा नयाँ कार्य योजना बनिरहेको छ तपाईँको व्यापार व्यवसायको होस् र त्यस्तै गरेर नयाँ जागिर प्राप्तिको होस्, यी यस्ता कस्ता प्रकारका समस्याहरू रहन्छन् भन्ने कुराहरू हो।
शनिको एकादश भावगत स्थितिको कारणले गर्दा विविध क्षेत्रहरूबाट लाभ खर्चलाई नियन्त्रण गर्न सकिनेछ भने आफूले सोचेको ठाउँहरूमा पनि लगानी गर्ने राम्रो योगहरू पनि तपाईँको लागि बनिरहेको छ। राम्रो सोचले, राम्रो सोच, राम्रो विचारले हाम्रो लक्ष्यलाई पूर्णतामा बदल्न सक्ने गर्दछ र भाग्यको साथ पनि रहनेछ। देवगुरु बृहस्पति भाग्यभावमा रहेको कारणले गर्दा विविध प्रकारका विविध क्षेत्रहरूबाट नयाँ आम्दानीका स्रोतहरू खुल्दै जानेछन् भने रोकिएको धन, पैसा, मान, सम्मान, इज्जतहरू पनि प्राप्ति गर्ने राम्रो योगहरू पनि बनिरहेको छ। विविध प्रकारका जुन व्यापारहरूमा, लगानीहरूमा, व्यवसायहरूमा नयाँ सम्झौता अथवा साझेदारीहरूका लागि पनि राम्रो योगहरू पनि बनिरहेको छ। दीर्घकालीन लगानीको लागि पनि उत्कृष्ट समय पनि वृश्चिक राशि भएका जातक जातिकाहरूका लागि पनि विशेष गरेर ग्रह गोचरीय स्थितिहरूले लाभ अनि शुभ अनि सफलता मिल्दैछ। करियर अनि नौकरी क्षेत्रहरू, स्थान परिवर्तन वा पदोन्नति, नोकरी गर्नेहरूका लागि, जागिर प्राप्ति गर्नेहरूका लागि, विविध गभर्मेन्ट सेक्टरहरूमा लागिरहेका, निजामती क्षेत्रहरूमा लागिरहेका व्यक्तिहरूका लागि भने यो महिना भने विविध अनुकूल रहेको छ। मेहनतको कदर भई अनुकूल स्थान प्राप्ति हुने अथवा पदोन्नति हुने राम्रो सम्भावना पनि विशेष गरेर बनिरहेको छ। केही आफूले शिक्षाहरूमा प्रगति गरे जस्तो प्रगति गरेर केही राम्रो स्थानहरू प्राप्ति गर्ने राम्रो योगहरू पनि विशेष गरेर बनिरहेको छ। जुन करियर क्षेत्रहरू, नौकरीको क्षेत्रहरूमा भने राम्रो पदोन्नतिको राम्रो समय पनि विशेष गरेर रहिरहेको छ। कार्यक्षेत्रहरूमा केही चुनौती, महिनाको सुरुमा सकारात्मक अथवा सहकर्मीहरूसँग, साथीभाइहरूसँगको केही मतभेद हुन सक्नेछ भने तर आफ्नो कार्यकुशलताले भने परिस्थितिहरूलाई नियन्त्रणमा लिन सकिनेछ। जुन आफू संयम हुनुपर्दछ, आफू शक्तिशाली हुनुपर्दछ, आफूले राम्रो कर्म गर्नुपर्दछ भने कोही कसैले पनि हामीलाई केही गर्न सक्दैन। त्यसैले आफू स्वच्छ भएर आफ्नो कर्म के हो, कर्तव्य के हो, यो सबै कुराहरूलाई बोध गरिसकेपछि हाम्रो जीवनहरूमा कुनै पनि प्रकारका चुनौतीहरू आउँदैन। र प्रेम, व्यवहारिक अनि सामाजिक जीवनहरू सम्बन्धमा सुधार, विविध प्रकारका प्रेम प्रगाढ सम्बन्धहरू बन्ने योग बनिरहेको छ। घरमा माङ्गलिक कार्यहरूको राम्रो योजनाहरू पनि विशेष गरेर बनिरहेका छन्। र सचेत रहनुपर्छ भन्ने कुराहरू रहेको छ। सगोलहरूको सम्पत्ति अथवा पारिवारिक मामिलामा महिलाहरूको पहिलो विविध प्रकारका संयमता पनि अपनाउन नसकेको कारणले गर्दा केही वाद विवादहरू पनि अलिकति रहन सक्दछ। अलिकति झैझगडाका योगहरू, मनमुटावहरू पनि बढ्ने योगहरू पनि विशेष गरेर बनिरहेको छ। स्वास्थ्य क्षेत्र अथवा शिक्षा अनि स्वास्थ्य, उच्च शिक्षाको लागि सफलता प्राप्ति गर्ने विद्यार्थीहरूका लागि यो महिना भने विशेष गरेर पावन समय रहेको छ, शुभ समय रहेको छ, जसले विशेष गरेर वैदेशिक शिक्षा, विदेशसँग सम्बन्धित कम्पनीहरूमा, विदेशी संस्थाहरूमा काम गरिरहेका व्यक्तिहरूलाई, विदेशी भाषा पढिरहेका व्यक्तिहरूलाई पनि सफलता प्राप्ति गर्ने राम्रो योगहरू पनि बनिरहेको छ भने विशेष गरेर स्टुडेन्ट भिसाहरूमा आफ्नो देशलाई छोडेर परदेशमा गएका व्यक्तिहरूलाई पनि राम्रो जुन पढाइ लेखाइ क्षेत्रहरू राम्रो बन्नेछ, जसले उच्च नतिजाहरू पनि हामीले हात पार्न सक्नेछौँ। स्वास्थ्य क्षेत्र, स्वास्थ्यमा सामान्यतया उतार चढावको महिना रहेको छ, जसले विशेष गरेर आँखासँग सम्बन्धित, खुट्टासँग सम्बन्धित र विविध प्रकारका हामीले सुतिरहेको हाम्रो शयन निद्राहरूसँग सम्बन्धित केही समस्याहरू देखिन सक्नेछ। खानपान र योग ध्यानहरूमा विशेष गरेर ध्यान दिन सक्नुभयो भने वृश्चिक राशि भएका जातक जातिकाहरूलाई भने असारको महिनामा विशेष गरेर शुभ रहनेछ, सफलता रहनेछ। मित्रवर्गहरू, शुभ रङ रहेको छ रातो, पहेँलो र गुलाबी रङलाई शुभ रङ मानिनेछ भने शुभ अङ्क रहेको छ 1, 5 अनि 9। कुनै पनि प्रकारका लक्की नम्बरहरू भने लक्की नम्बर अन्तर्गत 1 नम्बर, 5 नम्बर अनि 9 नम्बर तपाईँको लागि उत्कृष्ट रहनेछ। सफलताका उपायहरू, सकारात्मक फल प्राप्तिको लागि मङ्गलबारको दिनमा हनुमान चालिसाहरूको पाठहरू गर्नाले अझै राम्रो बनाउन सकिन्छ भने बिहिबारको दिन भगवान विष्णुको पूजा गर्नाले, पहेँलो चिज दान गर्नाले पनि विशेष गरेर जीवनहरूमा लाभ, उन्नति अनि सफलता प्राप्ति गर्न सकिन्छ र महिनालाई अझ उत्कृष्ट अनि सफलतामा बदल्न सकिन्छ मित्र अनि महानुभावहरू। र केही लाभ, केही हानि, केही शुभ, केही अशुभताले, केही यश, केही अपयशले युक्त भइरहेको यो असारको महिनामा वृश्चिक राशि भएका व्यक्तिको जीवनहरूमा पनि मिश्रित फलदायी रहेको कुराहरू अवगत गराउँदै आजको यो विशेष गरेर पावन प्रस्तुतिबाट म